काठमाडौँ महानगरपालिकाको प्रमुखमा कंग्रेस उम्मेद्वारलाई फराकिलो अन्तरले हराउँदै एमालेका विद्यासुन्दर शाक्य विजयी, उपप्रमुखमा कंग्रेसकी खड्गी निर्वाचित। काठमाडौँ तराई मधेस द्रुत मार्ग प्रधानमन्त्री दाहालद्वारा शिलान्यास, नेपाली सेनाको व्यवस्थापनमा निर्माण हुने। सरकारको वार्षिक नीति तथा कार्यक्रम व्यवस्थापिका संसदबाट आज पारित हुँदै आर्थिक सर्वेक्षण पनि आजै सार्वजनिक हुने। अमेरिकी राष्ट्रपति ट्रम्पको हटपछि शक्तिशाली राष्ट्र G7 को बैठकमा जलवायु परिवर्तन सम्बन्धी संकल्प पूरा हुन सकेन। र अलाभेसलाई हराउँदै बार्सिलोना कोपा डेल रे कपको उपाधि जित्न सफल प्रशिक्षक एनरिकको अन्तिम खेल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हेम विक्रम र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
काठमाडौँ महानगरपालिकाको प्रमुखमा एमालेका विद्यासुन्दर शाक्य विजयी हुनुभएको छ। मुलुकको राजधानी समेत रहेको काठमाडौँ महानगरमा शाक्यले प्रतिद्वन्द्वी कंग्रेसका राजुराज जोशीलाई फराकिलो मतान्तरले पराजित गर्नुभएको हो। उपप्रमुखमा भने कंग्रेस उम्मेद्वार हरिप्रभा खड्की श्रेष्ठ विजयी हुनुभएको छ। काठमाडौँ महानगरपालिकामा खसेको कुल 1,97,227 मतमध्ये शाक्यले 64,913 मत प्राप्त गर्नुभएको छ। निकटतम प्रतिद्वन्द्वी कंग्रेसका राजुराज जोशीले 45,269 मत प्राप्त गर्नुभयो। दुई बीचको मतान्तर 19,644 मतको रहेको छ। यो पटक काठमाडौँमा वैकल्पिक धार भनिएका दलले पनि उल्लेख्य मत प्राप्त गरेका छन्। प्रमुखमा विवेकशील नेपाली दलकी रन्जु दर्शना न्यौपानेले 23,439, साझा पार्टीका किशोर थापाले 18,492 र नयाँ शक्तिका पवित्र वज्राचार्यले 6,050 मत ल्याउनु भएको छ। यस्तै माओवादी केन्द्रका सर्वोत्तम डंगोलले 7,906 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा कंग्रेसकी हरिप्रभा खड्की श्रेष्ठले एमालेको समर्थनमा उम्मेद्वार भएका राजाराम श्रेष्ठलाई भारी मतले पराजित गर्नुभएको छ। खड्गीले 58,952 र राप्रपाका श्रेष्ठले 34,854 मत ल्याउनु भएको छ। तेस्रो स्थानमा रहेकी साझा पार्टीकी निरूपमा यादवले 11,533 र माओवादी केन्द्रकी सुशीला पौडेलले 10,448 मत प्राप्त गर्नुभयो। काठमाडौँ महानगरपालिकामा खसेको कुल मतमध्ये 6,183 मत अर्थात् 3.13% मत बदर भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। महानगरपालिकाको 32 मध्ये 18 वडामा एमाले विजयी भएको छ भने 14 वडामा नेपाली कंग्रेसका उम्मेद्वार विजयी भएका छन्। थप गत वैशाख 31 गते भएको स्थानीय तह चुनावको सम्पन्न भएको 2 सातापछि परिणाम आज घोषणा भएको हो। प्रमुखमा विजयी शाक्यले सबैलाई मिलाएर अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। निर्वाचन अधिकृतको कार्यालयले विजयी घोषणा गरे लगत्तै सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले 100 दिनमा 101 कार्य गर्ने प्रतिबद्धता कार्यान्वयन गर्ने बताउनुभयो। मेट्रो रेल, खानेपानी, धुलो धुवाँ रहित महानगरको प्रतिबद्धता आफ्नो मात्र नभई सबै पार्टीको भएकाले जित्ने हार्ने सबैसँग छलफल गरी योजना कार्यान्वयनतर्फ लाग्ने उहाँको भनाइ छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले काठमाडौँबाट तराई प्रदेश जोड्ने राष्ट्रिय गौरवको राजनीतिक महत्व बोकेको द्रुत मार्ग फास्ट ट्र्याकको आज शिलान्यास गर्नुभएको छ। नेपाली सेनाको व्यवस्थापनमा निर्माण हुने सो सडक 76.2 किलोमिटर दूरीको हुनेछ। मुलुककै नमुना आयोजनाका रूपमा रहने द्रुत मार्ग निर्माणका लागि नेपाली सेनाका बलाध्यक्ष रथी पूर्णचन्द्र थापाको नेतृत्वमा अधिकार सम्पन्न निर्देशक समिति गठन गरिएको छ। आयोजना निर्माणसँगै तराई मधेस, हिमाल र पहाडको भावनालाई जोड्ने मार्गले नेपालको आर्थिक लगायत बृहत्तर विकासमा योगदान पुर्याउने अपेक्षा गरिएको छ। नेपाली सेनाको व्यवस्थापनमा निर्माण हुने सो सडक निर्माणलाई नेपाली सेनाले गौरव र चुनौतीका रूपमा लिएर समयमै सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ। ललितपुरको खोकनाबाट सुरु भई काठमाडौँ मकवानपुर हुँदै बारा जोडिने सडक निर्माणबाट काठमाडौँ उपत्यकामा पुग्ने सडक सञ्जालको दूरी घटाउने, ढुवानीलाई छिटो छरितो बनाउनेछ। सो अवसरमा रक्षा मन्त्री बालकृष्ण खाँड, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखक, नेपाली सेनाका प्रधान सेनापति लगायतको सहभागिता रहेको थियो। 1 खर्ब 12 अर्ब रुपियाँको लगानीमा निर्माण हुने सो सडक निर्माणपछि निजगढदेखि काठमाडौँसम्मको दूरी 1 घण्टामा छोटिनेछ।
सरकारको वार्षिक नीति तथा कार्यक्रम व्यवस्थापिका संसदमा आज पारित हुँदैछ। हिजो छलफलका क्रममा उठेको प्रश्नको प्रधानमन्त्री पुष्पकमल दाहालले जवाब दिएपछि आजै पारित गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। जेठ 15 गते बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्था र निर्वाचन आचार संहिताका कारण नयाँ योजना र कार्यक्रम बिनै कामचलाउ सरकारले आगामी आर्थिक वर्षको बजेट भोलि ल्याउँदैछ। संसदको जारी बैठकमा अहिले विभिन्न दलका सांसदहरूले बोलिरहेका छन्। सांसदहरूको प्रश्नको केही बेरमा प्रधानमन्त्रीले जवाब दिएपछि पारित गर्ने संसद सचिवालयले जनाएको छ। कामचलाउ सरकारले नयाँ योजना र कार्यक्रम बिनै सदनमा पेश गरेको नीति तथा कार्यक्रमलाई हिजो सत्तापक्ष र प्रतिपक्ष दुवैले स्वागत गरेका थिए। सरकारको नीति तथा कार्यक्रम पारित भएपछि मात्रै चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण पनि प्रस्तुत हुँदैछ।
एमाले अध्यक्ष केपी ओलीले दोस्रो चरणको निर्वाचन अगाडि राष्ट्रिय सहमतिको सरकारको विकल्प खोज्नुपर्ने बताउनु भएको छ। प्रेस चौतारी कास्कीले पोखरामा आज आयोजना गरेको पत्रकार भेटघाटमा अध्यक्ष ओलीले आफूहरू सहमतीय सरकारको पक्षमा रहेको उल्लेख गर्नुभयो। सहमतीय सरकारको कुरा गर्दा कंग्रेसका नेताहरू तर्सिएको बताउँदै ओलीले सहमतीय सरकार बन्न नसक्नुमा कंग्रेस एकलौटी हकदार भएको टिप्पणी गर्नुभयो। कंग्रेसले मधेसी मोर्चा र राजपाका नेतालाई समेत उस्काउने काम गरेको ओलीको आरोप थियो।
मैले सहमतिको सरकार भन्दा नेपाली कंग्रेसका नेताहरू झस्याङ्ग भएर तर्सी जस्तो। फेरि पनि म भन्न चाहन्छु, हामी सहमतिको पक्षमा छौँ, सहमतिको सरकारको पक्षमा छौँ। यसको अर्थ हामीलाई प्रधानमन्त्री चाहियो भनेर हामीले यति बेलै खालमा च्याखे राख्न खोज्यौँ भन्ने कुरा होइन। यस देशमा सहमतीय सरकार बन्न नसक्नुमा नेपाली कंग्रेस एकलौटी हकदार छ त्यस नचाहिने कामको। नेपाली कंग्रेस मात्रै हो सहमति हुन नदिने। मधेसी मोर्चा र अहिलेको राजपालाई उकास्ने उक्साउने त्यो काम पनि नेपाली कंग्रेसकै हो।
अध्यक्ष ओलीले प्रधानमन्त्रीले राजीनामा दिएर सरकार कामचलाउ भएका बेला वार्षिक नीति तथा कार्यक्रम ल्याउनु वैधानिक नभएको टिप्पणी गर्नुभयो। सरकार चुनाव सार्ने बहाना खोजिरहेको ओलीको आरोप छ। स्थानीय तहको दोस्रो चरणको निर्वाचन सम्पन्न गराउन इमान्दार नेतृत्वको आवश्यक रहेको ओलीले बताउनुभयो।
सरकार फेरि पनि सार्ने पक्षमा छ निर्वाचन। यदि सरकार बोलेका कुरामा पत्याउन सकिने खालको अवस्थामा हुन्थ्यो भने समय ठ्याक्कै असार मनसुनको समय, खेतीको समय, खोला नाला बाढी आउने समय त्यस्तो हुँदैन थियो भने, अथवा हामीलाई समयले साह्रै च्यापेर ल्याएको हुँदैन थियो भने निर्वाचन अलिकति पर सार्न नसकिने कुरा हुँदैन थियो होला। तर अहिले मैले भनेका सबै उनीहरू प्रतिकूल छन्। सरकारको भनाइको ठेगान छैन, प्रधानमन्त्रीले राजीनामा गरेर सरकार छैन, अर्को नबनेसम्म काम चलाऊ, अर्को कुन बन्छ थाहा छैन।
दुई चरणमा निर्वाचन गराउने निर्णय, प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव र प्रहरी प्रमुख नियुक्ति लगायतको प्रकरणले सरकार चाहिने भन्दा नचाहिने काममा लागेको पुष्टि भएको ओलीले आरोप लगाउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। इस्लाम धर्मावलम्बीहरूले एक महिना मनाउने रमजान पर्व आज सुरु भएको छ। हिजै सुरु हुने भनिए पनि चन्द्रमा नदेखिएका कारण नेपालमा आज सुरु भएको इस्लामिक संघका पूर्व अध्यक्ष नजरुन हसनले बताउनु भएको छ। मुस्लिम समुदायका व्यक्ति एक महिनासम्म दिनभर व्रत बसेर यो पर्व मनाउने गर्दछन्। सूर्य उदाउनु अघि सेहरी खाएर सुरु हुने रोजा सूर्यास्त भइसकेपछि इफ्तार गरेपछि फुकाउने गरिन्छ। पर्वको अन्तिम दिन मुस्लिम समुदायका व्यक्तिले गच्छे अनुसार गरिब असहाय टुहुरालाई दान गर्ने चलन रहेको छ। यस पर्वलाई प्रेम भाइचाराको सन्देश दिने पर्वका रूपमा पनि लिने गरिन्छ।
भक्तपुरको चागुनारायण नगरपालिकाको पछिल्लो मत परिणाम अनुसार कंग्रेसले अग्रता कायम गरेको छ। मेयर र उपमेयर दुवैमा कंग्रेसका उम्मेद्वारले अग्रता लिएका छन्। पछिल्लो मत परिणाम अनुसार नेपाली कंग्रेसबाट मेयरका उम्मेद्वार राजाराम खड्काको 4874 मत छ। उहाँका प्रतिद्वन्द्वी एमालेका सोम मिश्रले 4606 मत ल्याउनु भएको छ। यस्तै उपमेयरमा पनि कंग्रेसकै सरू बनियाले 5262 मत ल्याउनु भएको छ भने उहाँका प्रतिद्वन्द्वी एमालेकी बीना बास्तोलाले 4792 मत ल्याउनु भएको छ।
यस्तै वैशाख 31 गते भएको पहिलो चरणको निर्वाचनको अन्तिम मत परिणाम आउन बाँकी एकमात्र महानगरपालिका भरतपुरको गणना पनि अन्तिम चरणमा पुगेको छ। पछिल्लो मत परिणाम अनुसार प्रमुखमा एमाले उम्मेद्वार देवी गेवालीले अग्रता कायम राख्नु भएको छ, तर मतान्तर भने घट्दो क्रममा रहेको छ। 21 नम्बर वडाको मतगणना चलिरहँदा मतान्तर 1009मा झरेको छ। अब त्यसपछि 19 र 20 वडाको मतगणना हुनेछ। पछिल्लो मत परिणाम अनुसार गेवालीले 40,167 मत प्राप्त गर्नुभएको छ भने माओवादी केन्द्रकी रेणु दाहालले 39,158 मत प्राप्त गर्नुभएको छ। जारी मतगणनामा उपप्रमुखका लागि नेपाली कंग्रेसकी उम्मेद्वार पार्वती शाहले 43,123 मत सहित अग्रता कायम राख्नु भएको छ। एमालेकी दिव्य आचार्यले 36,814 मत प्राप्त गर्नुभएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वका सात शक्तिशाली राष्ट्रको संगठन G7 का नेताबीच जलवायु परिवर्तनबारे एक साझा संकल्प जारी गर्ने विषयमा सहमति हुन सकेन। 6 राष्ट्रले पेरिस सम्झौताको पालना गर्ने संकल्प दोहोऱ्याए पनि अमेरिका भने पछि हटेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्को साता यसबारे निर्णय गर्ने प्रतिक्रिया दिएपछि बयान जारी हुन नसकेको हो। आफ्नो पहिलो विदेश भ्रमणमा रहेका ट्रम्पले पहिलो पटक G7 राष्ट्रको सम्मेलनमा सहभागी हुनुभएको थियो। संयुक्त पत्रकार सम्मेलनबाट एक्कासी उठेर हिँडेका ट्रम्पले ट्वीट गर्दै यसबारे पछि निर्णय गर्ने बताउनु भएको छ। उहाँले सो सम्झौताबाट पछि हट्ने यसअघि नै बताइसक्नु भएको छ। बाँकी 6 राष्ट्रका प्रमुखले अमेरिकी रवैयाप्रति निराशा प्रकट गरेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मीले नेपाल पुलिस क्लब सामु 110 रनको लक्ष्य प्रस्तुत गरेको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा आर्मीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको पुलिस 26 ओभरमा 109 रनमा समेटिएको थियो। दिलीपनाथले 43 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानको प्रदर्शन निरीह रह्यो। पुलिसको इनिङ्स धराशायी बनाउने क्रममा आर्मीका सुसन भारीले 6 विकेट लिएका थिए। दुवै टोली प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरिसकेका छन्। आजको खेलको विजेताले समूह विजेता टोलीको टुङ्गो लगाउनेछ। समूह बी अन्तर्गत पूर्वाञ्चल र सुदूरपश्चिम प्रतियोगिताबाट बाहिरिसकेका छन्।
कोपा डेल रे फुटबलको उपाधि बार्सिलोनाले जितेको छ। गैराती भएको खेलमा एल्भासलाई 3-1 गोल अन्तरले हराउँदै बार्सिलोनाले सिजनको पहिलो उपाधि हात पारेको हो। 3 वर्षको अनुबन्धन सकिएसँगै यसै सिजन न्यू क्याम्प छाड्न लागेका प्रशिक्षक लुइस एनरिकलाई बार्सिलोनाले सुखद विदाई गरेको छ। यो वर्ष निराशाजनक सिजन बिताएको बार्सिलोना घरेलु लिगमा उपविजेतामा सीमित बनेको थियो भने च्याम्पियन्स लिगमा इटालियन क्लब युभेन्टससँग पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको थियो। लियोनल मेसीद्वारा प्रेरित बार्साले खेलको 30औं मिनटमा अग्रता लिए पनि 33औं मिनटमा हर्नान्डेजले गोल गर्दै एल्बासलाई खेलमा फर्काएका थिए। नेमारले 45औं मिनटमा पुनः बार्सालाई अग्रता दिलाएको खेलमा पहिलो हाफको इन्जुरी समयमा अल्सास्वरले क्लबका लागि तेस्रो गोल गर्दै क्लबको जित सुनिश्चित गरेका थिए।
लन्डन क्लब आर्सनलले एफए कप फुटबलको उपाधि जितेको छ। सहरी प्रतिद्वन्दी चेल्सीलाई 2-1 गोल अन्तरले पराजित गर्दै आर्सनलले उपाधि जितेको हो। लगातारको खराब प्रदर्शनले दबावमा देखिएका आर्सनल प्रशिक्षक आर्सेन वेङ्गरमाथि पछिल्लो उपाधिले राहत दिएको छ। छैटौं स्थानमा रहँदै लिग टुङ्ग्याएको आर्सनल अर्को सिजन च्याम्पियन्स लिगमा छनौट हुन असफल रहेको थियो। खेलको चौथो मिनटमा आर्सनलका एलेक्सिस सान्चेजले अग्रता दिलाए पनि 76औं मिनटमा डिएगो कोस्टाले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। 68औं मिनटमा भिक्टर मोसेस रातो कार्ड खाँदै मैदान बाहिरिएपछि चेल्सी 10 खेलाडीमा सीमित बनेको थियो। 79औं मिनटमा आरोन राम्सीले गोल गर्दै आर्सनललाई कीर्तिमानी उपाधि दिलाउन सफल रहे।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी हिम विक्रम र म अनिल बिदा माग्छौँ। नमस्कार।